सबैको प्रतीक्षाको घडी अब सकिँदैछ। साँच्चै लुट दुईले कति व्यापार गर्ला? के लुट दुईले पैसा फेरि पनि लुट्ला? यति बेला धेरैको चाहना, धेरैको अपेक्षा र धेरैको प्रतीक्षा यही नै छ, लुट दुईले के गर्ला? शुक्रबार देशभरबाट प्रदर्शनमा आएको बहुप्रतीक्षित फिल्म लुट दुईको बुकिङले नै यसको ओपनिङ लक्ष्य देखाइदिएको छ। हो, फिल्मका निर्माता माधव वाग्ले लुट दुईले अर्को सफल फिल्म छक्का पन्जाको 15 करोड माथिको व्यापारिक रेकर्ड तोड्ने दावी गरिरहेका छन्। उनले दावी गरे अनुसार के लुट दुईले छक्का पन्जाको व्यापार तोड्ला त? आज हामी यसकै थोरै प्रिडिक्सन र बजारको सम्भावनाको बारेमा कुराकानी गर्नेछौँ। काठमाडौँका अधिकांश मल्टिप्लेक्समा फिल्मको बुकिङ आक्रामक छ। फिल्मका लागि काठमाडौँको क्युएफएक्सले मात्र 23 सो दिएको छ। शुक्रबार शिवरात्रिको बिदा परेकाले पनि फिल्मको बुकिङ र व्यापार आक्रमण हुने देखिएको छ। दर्शकवृन्द, फिल्म पण्डितहरूले विश्लेषण र पहिलो दिनको बुकिङलाई मात्र हेर्ने हो भने पनि फिल्मले शुक्रबार 1 करोड सेरोफेरोको व्यापार गर्ने अड्कल धेरैले लगाएका छन्। अब फिल्म काठमाडौँका सिङ्गल थिएटरमा कस्तो जान्छ, काठमाडौँ बाहिर यसले कस्तो व्यापार गर्छ र काठमाडौँ बाहिरका मल्टिप्लेक्समा दर्शक कसरी ओहिरिन्छन् त्यो भने मुख्य कुरा हो। तर मल्टिप्लेक्समा त बवाल छ बवाल फिल्मको बुकिङ। निर्देशक निश्चल बस्नेत आफ्नो फिल्म लुट दुईले पैसा कमाउनु पर्ने बताइरहेका छन्। लुट फिल्म रिलिजको समयमा नेपाली फिल्ममा व्यापारिक खडेरी नै लागेको थियो। एकपछि अर्को फिल्म पूर्ण रूपमा असफल भएका थिए। सोही समयमा रिलिज भएर लुटले व्यापारिक रेकर्ड मात्र राखेको थिएन, नेपाली फिल्मको सङ्कटकाल लगाउनु पर्ने अवस्थाबाट पनि यो क्षेत्रलाई मुक्त गरिदिएको थियो। विदेशी बजारको व्यापार खोल्नमा लुटको भूमिका उच्च छ भन्दा फरक नपर्ला। अब लुट दुईले पनि त्यसको रेकर्ड तोड्ने मात्र होइन, नयाँ व्यापारिक रेकर्ड पनि राख्न आवश्यक छ। छक्का पन्जापछि कुनै पनि फिल्मले त्यस्तो गतिलो व्यापार गरेको रेकर्ड छैन। यसैले यति बेला सबैको आँखा फिल्म लुट दुईमै अड्किएको छ। सौगात मल्ल, दयाहाङ राई, रिचा शर्मा, विपिन कार्की, कामेश्वर चौरासिया जस्ता मल्टिप्लेक्समा रुचाइएका कलाकार, लुटको नामकै ब्रान्ड, निश्चल बस्नेतको फ्यान फलोइङ लगायतले पनि लुट दुईलाई इनिसियल व्यापारमा उच्च योगदान दिने देखिएको छ। चलचित्रको आइटम गीत ठमेल बजार 1 करोडभन्दा बढी पटक युट्युबमा हेरिएको छ भने ट्रेलर पनि राम्रोसँग हेरिएको छ। यसले पनि फिल्मको व्यापारलाई उच्च योगदान दिनेछ। आइतबारबाट भने लुट दुईको व्यापार यसको वर्ड अफ माउथमा भर पर्नेछ। दर्शक लुट दुई हेर्नका लागि बहुतै प्रतीक्षामा छन् भन्ने यसको बुकिङले पनि स्पष्ट पारेको हुन्छ। यति बेला त यतिसम्म भन्न थालिएको छ कि चुनावमा टिकट पाइएला, तर लुट दुईको टिकट पाउन गाह्रो छ। लुट दुईले वर्ड अफ माउथ उच्च पाएको खण्डमा यसको व्यापार निर्माता माधव वाग्लेले भने जस्तै छक्का पन्जाको आसपासमा हुन सक्छ भन्ने हाम्रो अनुमान हो। तर फिल्मले शुक्रबार, शनिबार र आइतबार 2.5 करोडभन्दा माथिको व्यापार गर्न सक्छ, यो भने हामीले प्रिडिक्सन गरेका छौँ। फिल्मको वर्ड अफ माउथले नै यसपछिको व्यापार निर्धारण गर्नेछ। लुट दुईको बुकिङ हेर्दा यसले लुटको लाइफ टाइम कलेक्सनलाई एक सातामै तोड्ने देखिएको छ। नेपाली फिल्म क्षेत्रमा 5 वर्ष अगाडि आशाको दियो बालिदिएको लुटको सिक्वलको रूपमा बनेको लुट दुईले फेरि नयाँ उत्साह थप्न सफल होस्, हाम्रो त शुभकामना मात्र छ। तपाई लुट दुई हेर्नको लागि कतिको उत्साहित हुनुहुन्छ तल कमेन्ट गर्नुहोला। लुट दुई कस्तो छ? यो फिल्मले के दर्शक तान्न सफल भयो? के लुट जस्तै लुट दुईले पनि तपाईको अपेक्षा मिट गर्छ? यसको समीक्षा भने हामी तपाईलाई केही दिनमै प्रस्तुत गर्नेछौँ। हिट नेपालको यो च्यानल सब्सक्राइब गर्दै गर्नुहोला।